छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले
म तरुनी लिपस्टिक पाउडरले
पाउडरले
लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
तर तपाईँको त परीहरू नाम हो। हेलो साथीहरू, हामी फेरि बिहेमा जाँदैछौँ। अनि उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मिस एमी लिम्बूको मम्मी हो।
मिस परी हुनुहुन्छ होइन।
हामी सँगै जाँदैछौँ बिहामा। हेर्नुहोस् न साथीहरू, हामी भन्दा पनि उहाँ कति राम्रो देखिनु भएको छ,
भनिहाल्नु पर्दा त चिनिहाल्छ त। अन्त छोरीहरूले राम्रो बनाएर बनाउँदा बनाउँदा 4.5 घन्टा लाग्यो।
राम्रो देख्नु भएको छ। हामी त हाम्रोतिर त यता मङ्सिर लागेर धमाधम बिहे सुरु भइरहेछ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ नि कमेन्ट गर्नु होला है त। साथीलाई बिदा गर्नु छ दिलु लिम्बूलाई। अनि अब बिदा गर्दाखेरि त आँसुको धाराहरू रोकिँदैन होला, त्यही भएर हेर्नुहोस् न साथीहरू, मैले सल ल्याइरहेको छु। साथी छोड्नु रे गाँसो नछोड्नु रे भनेर मिस्टेक गरेको छु।
आज सच्याउँदैछु।
तपाईँले माइन्ड नगर्नु होला है। जस भन्नेले जस्तो भने पनि सुनेर राम्रो मिलाएर सुनिदिनु होला। आज चाहिँ त्यस्तो हुँदैन मबाट। हेलो साथीहरू, हामी फेरि बिहेमा जाँदैछौँ। हिजो तपाईँहरूलाई भनेको थियौँ गाउँको बिहे छ, तपाईँहरूलाई भिडियो देखाउनेछौँ भनेको थियौँ। अब आज चाहिँ हामी तपाईँहरूलाई गाउँको बिहेमा भिडियो देखाउनेछौँ, हेर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ जाँदैछौँ, उहाँ पुगेपछि चाहिँ हाम्रो बुहारीहरू पनि छन्, अरू साथीहरू पनि छन्, त्यही भएर हेर्नु नभुल्नु होला है त।
हामी जाँदैछौँ।
म फेरि आएको छु दिलु लिम्बूको भ्लगमा।
आजको हाम्रो दाजुको अवस्था चाहिँ यस्तो छ होइन।
हाम्रो उहाँ चाहिँ काका हुनुहुन्छ मेरो, होइन।
पुरै हाम्रो दाजुको दाँतको ट्रिटमेन्ट भइरहेको छ।
छिटै चाँडै निको हुनुहोला, स्वास्थ्य शीघ्रको धेरै धेरै कामना
छिटो छिटो निको हुनु होला।
छिटो छिटो निको हुनुहोला काका।
ल ल, ठिकै छ, ओके छ त।
होइन दाजु अघि जानुभएको?
म आउँदा आउँदै लेखेर राखेर आइहाल्छु।
ए ल, त्यसो हामी गएर आइहाल्छौँ।
ल छिटो घरमै आउँछु म ल।
ल ल ल। अन्त
साइकल त काकाले लानुभएको रहेछ नि।
हामी चाहिँ बिहेमा हिँड्दैछौँ अनि बिहेमा गएपछिको भिडियोहरू पनि देखाउनेछौँ साथीहरू।
हामी चाहिँ हिँड्दैछौँ, हेर्नु होला सबैजनाले अनि लाइक कमेन्ट पनि गरिदिनु होला है त। अनि उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मिस एमी लिम्बूको मम्मी हो।
मिस परी हुनुहुन्छ होइन।
हामी सँगै जाँदैछौँ बिहामा। हेर्नुहोस् न साथीहरू, हामी भन्दा पनि उहाँ कति राम्रो देखिनु भएको छ,
भनिहाल्नु पर्दा त चिनिहाल्छ त। अन्त छोरीहरूले राम्रो बनाएर बनाउँदा बनाउँदा 4.5 घन्टा लाग्यो।
राम्रो देख्नुभएको छ। हामी त भर्खरकै मान्छे, तर पनि हेर्नु न यस्तो देखिन्छ।
साडीमा चिप्लेर पनि झन्डै मऱ्यो।
तर उहाँ चाहिँ अहिले कति सालको तपाईँ?
म 2025को
नडाटी भन्नुहोस् न यहाँ साथीहरूलाई, भरे कमेन्टमा फेरि कस्तो झुट बोल्नु भएको तपाईँले त भनेर कमेन्ट आउँछ कि।
तपाईँको
भन्नु न, अहिले कति वर्ष पुग्नुभयो यो 82 सालमा?
82 सालमा खै मेरो आमाले भनेको
छोरीभन्दा आमा तरुनी लिपस्टिक
लिपस्टिक
तर उहाँ चाहिँ मेरो दिदी
पाउडरले
पाउडरले लान्छ।
हुनुहुन्छ है।
सपना हौ तिजना
हजुर। छोरी भन्दा आमा तरुनी
म तरुनी
लिपस्टिक
लिपस्टिक पाउडरले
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 लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
तर तपाईँको त परीहरू नाम हो।
त्यही त नेपाल।
चाहिँ फेरि यहाँनिर एकछिन घर निस्किने काम परेर निस्क्यौँ मेरोमा। अनि यहाँ अलिकति साग र धनियाँ पनि रोपेको छु। यहाँ यसो जाने बेलामा साथीलाई टिपेर पठाइदिनु पर्यो।
भनेर चाहिँ यसको करेसा बारी हेर्नुहोस्। धनियाँ यसले त कति छिटो धनियाँ पनि खाने बेला बनाइसकेको रहेछ। अनि रायो साग पनि खाने बेला भइसकेको रहेछ। अब चाहिँ मलाई यसले यो साग टिपेर दिइपठाउँछ होइन। तर हामी बिहेबाट गएर आउँछौँ, त्यहाँदेखि चाहिँ हामी हाम्रो आफ्नो घरतिर लाग्छौँ।
हेलो हेलो गाइसहरू, यहाँ मेरो बहिनीले भ्लग बनाउँदैछ है।
हेलो हेलो, यहाँ आऊ।
छिटो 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 आउनु।
के हो तिम्रो नाम?
मेरो नाम एस्तर हो।
एस्तर चेम्जोङ, मिस चेम्जोङ हुनुहुन्छ उहाँ चाहिँ।
चेम्जोङ।
उहाँ मेरो नातिनी हुनुहुन्छ,
नमस्ते भन्नु न।
बोजूभन्दा अग्ली। आमो नातिनी, म त मरेँ नि लाजले।
हिल जुत्ता लाएर हौ।
आजको बिहे चाहिँ निकै बबाल हुने जस्तो छ होइन।
हेलो।
हेलो, यहाँ आऊ, यहाँ आऊ। के पो तिम्रो नाम?
आशिका।
आशिका चेम्जोङ होइन। आज हामी बिहेमा जाँदैछौँ।
यहाँ पनि छ है, यहाँ मुनिपट्टि।
इक्सा लिम्बू,
भ्लगमा जानुपर्छ ल अहिले।
भरे हेर्ने ल।
तपाईँको भ्लगको नाम चाहिँ के पो हो?
दिलु लिम्बू। के?
दिलु लिम्बू।
दिलु लिम्बू ल।
लिम्बू।
अनि नि, अनि तिम्रो बाबा त अब भोलि पर्सि जाँदाखेरि तिमी रुन्छौ? हाँ, तिम्रो बाबाको कति धेरै माया लाग्छ र त तिमीलाई नि? ए।
हेलो, फेरि हामी यहाँ बुहारीहरूसँग भेट भइसकेका छौँ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, हाम्रो बुहारीहरू नातिनीहरूसँग जाँदैछौँ बिहेमा।
सबैजनाको ग्रुप। अनि त्यसपछि यता अगाडिको ग्रुप पनि छन्। हाम्रो ठुलो ग्रुप भएर हामी पुरै हिँडिरहेको छौँ।
ल साथीहरू, हामी चाहिँ बिहे घर पुग्यौँ। यस्तो गीत बजिरहेछ बिहे घरमा होइन, त्यही भएर मैले चाहिँ यहाँ भोइस रेकर्ड गरिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो भाइ बुहारी हुनुहुन्छ, पुरै सजिएर बस्नुभएको छ होइन। नजिकैबाट चाहिँ मैले पनि गएर भिडियो गर्न सकिनँ। अनि हामी चाहिँ यहाँनिर बोही लेखाउनलाई, बिहेमा बोही लेखाउनलाई चाहिँ सबैजना हामी यहाँनिर लाइन लागेर उभिँदैछौँ। निकै भिडभिडै थियो हामी गएको टाइममा। अनि यहाँनिर बुहारी नानीले बोही लेखाउँदै हुनुहुन्छ होइन, पालै पालो। निकै टाइम लाग्यो हामीलाई यहाँनिर बोही लेखाउनु। हाम्रो ग्रुप पनि निकै ठुलो गएको थियौँ, प्लस अरू पनि आइरहेको थियो होइन। यहाँ ठिक्क मान्छेहरू आउने बेलामै चाहिँ हामी पुगेछौँ। अनि त्यही भएर यहाँनिर छोरोले भिडियो गरेको पुरै हल्लाएछ होइन। छोरोलाई भिडियो गर्नु दिएर म चाहिँ यहाँ बोही लेख्दै गरेको। अनि हामीले चाहिँ लेख्दैछौँ, यहाँनिर दाजुसँग पनि कुरा गर्दैछौँ।
ल हाम्रो चाहिँ खाना आइसक्यो होइन, खाना
आइसक्यो।
एकदम मिठो।
चिकन अनि प्राउन अनि सलाद अनि अचार, मिठो रहेछ, यम्मी टेस्टी। साथमा खसीको आइटम पनि रहेछ, तर म चाहिँ खाँदिनँ, मेरो साथीले चाहिँ खान्छ। म चाहिँ अन्ली चिकन है साथीहरू। हाम्रोतिर त यता मङ्सिर लागेर धमाधम बिहे सुरु भइरहेछ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ नि, कमेन्ट गर्नु होला है त।
एकदम मिठो मिठो।
तातो तातो पुलाउ मिठो छ। अब हामी चाहिँ यहाँ बिहे खाएर साथीलाई बिदा गर्नु छ, दिलु लिम्बूलाई। अनि अब बिदा गर्दाखेरि त आँसुको धाराहरू रोकिँदैन होला, त्यही भएर हेर्नुहोस् न साथीहरू, मैले सल ल्याइरहेको छु। अब बिहेमा रमाइलो गरिन्छ गइन्छ, अब बिदाईको कार्यक्रममा त होइन अलिकति नर्भसै हुन्छ नि त साथीहरू। त्यही माथि यस्तो हो नि त, के अरे गाँस छोड्नु अरे तर साथ कहिले नछोड्नु अरे क्या साथीहरू। तर मैले अस्तिको भिडियोमा चाहिँ मिस्टेक गरेको छु होइन, साथ चाहिँ छोड्नु अरे गाँस नछोड्नु अरे भनेर मिस्टेक गरेको छु।
आज सच्याउँदैछु।
तपाईँले माइन्ड नगर्नु होला है, जे होस् भन्नेले जस्तो भने पनि सुनेर राम्रो मिलाएर सुनिदिनु होला। आज चाहिँ त्यस्तो हुँदैन मबाट। तर फेरि यस्तोहरू साथीहरू के गर्नु, अब साथी मध्येमा चाहिँ हामी दुईजना चाहिँ भेटघाट भइरहेको छ। एकजना हुनुहुन्छ एमी लिम्बू, उहाँसँग चाहिँ खासै अब भेटै हुँदैन, ऊ पनि बिजी नै हुन्छ होइन। अब हामी पनि गाउँमा बसेपछि त यसो हल्का काम हुन्छ गाउँघरको, अनि त्यही भएर गाउँमा चाहिँ गाह्रै हुन्छ, टाइम त्यति दिन पनि सकिँदैन। त्यही भएर कोही साथीहरू कुवेततिर छन्, बाहिरतिर छन्। अब नेपालमा भनेको चाहिँ हामी भेट भइराख्ने चाहिँ उसँग मात्रै हो। अनि एमी लिम्बूसँग चाहिँ खासै नेपालमै छ, तर त्यति खासै भेटघाट हुँदैन हौ। ऊ पनि व्यस्तै हुन्छ नि त, बिजी नै हुन्छ, जब गर्छ। हामी पनि अब नानीहरूसँग घरको काम व्यस्त नै हुन्छ। त्यही भएर हामीले चाहिँ के अरे ऊ माइत आउँदा चाहिँ भेट भइरहेको छ साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ जाडो कस्तो भयो नि, सुरुवात भयो कि भएन? हाम्रोतिर त एकदम बिहान बेलुका चिसो, अहिले मौसम पनि चिसै छ, त्यस्तै भइरहेछ। तपाईँहरू चाहिँ कस्तो छ कमेन्ट गर्नु होला है त, मौसम कस्तो छ।
ल ल आमा, अब म गएको ल।
ल ल। कति हालेछ रे।
अब एक महिना पछाडि आउँछु ल। ल, अब म चाहिँ फर्किने बेला पनि भइसक्यो। बिहाबाट आयौँ हामी।
हामी पनि अब म चाहिँ बिदा गर्न आएको साथीलाई।
कसरी बिदा गर्छस्?
म तिमीलाई
मेरो छोरा
ल ल, राम्रोसँग जाऊ,